माओवादी केन्द्रले उपराष्ट्रपतिको दुई कार्यकाल सकाएर घरमा बसिरहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई सक्रिय राजनीतिमा फर्काएको छ। पासाङलाई माओवादी केन्द्रले उपाध्यक्षको जिम्मेवारी नै सुम्पिएको छ। लामो समयको रस्साकसीपछि माओवादीले पासाङलाई जिम्मेवारीमा फर्काएपछि माओवादीभित्र उकुस मुकुस बढेको छ। तर नेताहरूले सार्वजनिक रूपमा अभिव्यक्ति भने दिने आँट गरेको भने देखिन्न। पासाङले उपराष्ट्रपतिको जिम्मेवारीमा पनि सन्तुलन कायम गर्न सकेनन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालीन प्रधानमन्त्री केपी ओलीको पक्षमा धमाधम कदम चाल्दै गर्दा पासाङले पनि प्रचण्डको पक्षमा वक्तव्यबाजी नै गरे। यसरी आफ्नो कार्यकाललाई सन्तुलित बनाउन नसकेका पासाङ माओवादी केन्द्रको सक्रिय राजनीतिमा किन आए? पासाङ आफ्नै इच्छाले आए वा प्रचण्डको चाहनामा? अनेक प्रश्नहरू उठे पनि उनीमाथि केही प्रश्नहरू भने उठेका छन्। सक्रिय राजनीतिमा पासाङ किन? पासाङ उपराष्ट्रपतिको जिम्मेवारीबाट फर्किएपछि उनी राज्यको सेवा सुविधा सहित बसिरहेका छन्। आलिसान बंगला निर्माण गरेका पासाङमाथि सम्पत्तिको स्रोत खोज्नुपर्ने आवाज समेत उठेका देखिन्छन्, तर उनी चलाखीपूर्वक पार्टी राजनीतिमा सक्रिय भए। यता प्रचण्डलाई पनि पार्टीको आन्तरिक शक्ति सन्तुलन तनावपूर्ण बनेका बेला पासाङले ढिपी कस्नुले फाइदा नै हुन पुग्यो। यस्तो स्थितिमा पासाङले अन्तत विरोध, विवाद र जिम्मेवारीमा फर्काउन नहुने आवाजका बीच उपाध्यक्षको जिम्मेवारीमा फर्किएका छन्, जसका केही कारणहरू यस्ता छन्। छोरा दिपेश पुनमाथि लागेका सुनदेखि विभिन्न तस्करीका आरोप, दिपेश सहकारी ठगीमा समेत मुछिने र व्यथितिमा नाम जोडिनेमा अग्रपंक्तिमा देखिनु, उपराष्ट्रपतिको कार्यकालभरिको आम्दानी बाहिर देखिने काठमाडौँको आलिसान बंगला निर्माण, सम्पत्ति स्रोतको खोजिने खतरा र राज्यबाट कुनै पनि बेला प्रताडना भोग्नुपर्ने स्थिति, सक्रिय राजनीतिमा फर्किए सिंगो पार्टीले नै रक्षामा उत्रिने आशा, राजनीतिक आडमा राज्य शक्तिको वरिपरि रहेर शक्तिको दुरुपयोगमा समेत काम लाग्न सक्ने अपेक्षा। यस्ता तमाम प्रश्न र आशंकाका बीच पासाङको सक्रिय राजनीतिले माओवादी केन्द्रभित्र प्रचण्डको निर्णय कसरी निर्णयार्थ पेश हुन्छ भन्ने स्थिति समेत देखाएको छ। विरोध सुरु। पूर्व राष्ट्रपति वा उपराष्ट्रपति सक्रिय राजनीतिमा आउने विषयमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले विरोध जनाएका छन्। सक्रिय राजनीतिमा आउने कुरालाई राज्यले कस्तो सेवा दिएको छ भन्ने विषयलाई समेत केन्द्रमा राख्दै अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
राष्ट्रपति र पूर्व उपराष्ट्रपतिलाई राजनीतिमा लागिसकेपछि त अब अर्को ढङ्गले सोच्नुपर्छ। कोही पूर्व राष्ट्रपति राजनीतिमा नलाग्दाखेरिको दिने सुविधा राजनीतिमा लागिसकेपछिको सुविधामा फरक हुनुपर्छ।
सक्रिय राजनीतिमा राष्ट्रपति उपराष्ट्रपति आउन नहुनेमा चर्को आवाज उठिरहेको छ। राष्ट्रपति वा उपराष्ट्रपतिले पदीय गरिमा र सेवाभावलाई सामाजिक उत्तरदायित्वसँग जोड्नुपर्नेमा जोड दिने गरिन्छ। यद्यपि अहिलेको परिस्थिति भने फेरिन थालेको देखिन्छ। एमालेको अर्को दाउ र विद्यादेवी भण्डारी। नेकपा एमाले भित्र पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउने चर्चा व्यापक बनेको छ। भण्डारी पनि देशका विभिन्न क्षेत्रमा पुगेर आफ्नो लोकप्रियताको ग्राफ जाँच गरिरहेकी छन्। एमालेमा भण्डारीको आगमनलाई केपी ओलीले आफ्नो योजनामा बाहेक अघि सार्न नचाहेका बेला भित्रभित्रै चलेको चलखेलपछि ओली पनि अब आफ्नै पहलमा भण्डारीलाई अघि सार्ने मुडमा पुगेको दावी गरिन्छ। यसको फाइदाको रूपमा ओलीले सत्तालाई नै हेरेको समेत चर्चा चल्ने गरेको छ। राष्ट्रपति भएको व्यक्ति प्रधानमन्त्री बन्दैन भन्ने बुझाइका कारण पनि ओलीले भण्डारीलाई 2084 को निर्वाचनपछि आफूलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने गरी अध्यक्षको जिम्मेवारीमा फर्काउने तयारी गरेको दावी गर्न थालिएको छ। तर भण्डारीको सक्रियता र सक्रिय राजनीतिलाई माओवादी केन्द्रको उपाध्यक्ष बनेर पूर्व उपराष्ट्रपति पासाङले ढोका खुला गरिदिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।